यो वसुन्धराको अर्को साइडतिरको दृश्य हो। यो टिचिङ कान्ति तल, साथै यहाँबाट वसुन्धरा चौकी नजिक पर्छ, जहाँ एकतर्फ खोलाको बाटो जुन मेन वसुन्धरा चोकबाट सुरु भएको सुकुम्बासी बस्ती, यो चाहिँ टिचिङको अर्को पछाडि भागतिरको दृश्य हो। यहाँ आएर चाहिँ त्यहाँबाट सुरु भएको लगातारको सुकुम्बासी टोल यहाँ आएर चाहिँ समाप्त हुन्छ। यसभन्दा पछाडि पनि छिटपुट रूपमा उता राष्ट्रपति भवन तथा तालिम केन्द्र भन्दा पछाडि छिटपुट रूपमा बसिएका छन्। यो भनेको अहिले वसुन्धराकै सुकुम्बासी बस्ती हो र बालेन शाह सरकारले उर्दी जारी गरिसकेपछि अहिले यहाँका सुकुम्बासीहरू सबै गाडी ल्याएर आफ्नो सामान सुरक्षित गर्नतर्फ लागिरहेका छन्।
सायद हामी पहिला माथिबाट हिँड्थ्यौँ।
उनीहरूले आफ्नो बस्ने व्यवस्था अरू नै ठाउँ बनाइसकेको कारणले यहाँबाट टोजर लाउनभन्दा अगाडि नै उनीहरू यहाँबाट गइरहेका छन्।
होला, यहाँबाट माथि जान्छ नि, यहाँबाट माथि।
अहिले यो दृश्य हो वसुन्धराको सुकुम्बासी टोलको, जो वर्षौँदेखि यहाँ बसिरहेका थिए र अहिले बालेन सरकार आए लगतै बालेन सरकारले सम्पूर्ण सुकुम्बासीहरूलाई उठाउने, सुकुम्बासीको नाममा हुकुमबासीले राज गरिरहेको बेलामा असली सुकुम्बासी पहिचान गरेर सुकुम्बासीलाई न्याय दिने गरी यो कदम चालेपछि अहिले जुन जुन सुकुम्बासी भनेर बसिरहेका थिए हुकुमबासीहरू, उनीहरू सबैले आफ्नो थलो छोडेर अरू नै ठाउँमा आश्रय लिन गइरहेका छन्।
सिँढी सिँढी छ। पहिला हाम्रो हरेक दिनको बाटो यही थियो। थियो त। यो यता पर्दो होला।
विगतका पुराना दलहरूको राज हुँदा सुकुम्बासीहरूलाई उठाउन धेरै नै गाह्रो परेको थियो।
त्यहाँ दुई हप्ता 2 दिन
बालेन शाह मेयर भएर आउँदा पनि उठाउन नसकेका सुकुम्बासीहरू आफै उठ्दै गइरहेका छन्।
थियो त। यहाँ खाने नत्र तलको पानी चाहिँ, तलको मान्छेहरू छ, नत्र सबै।